नमस्कार।
नमस्कार सर।
अनि के समस्याले आउनुभयो यहाँ?
सर्वप्रथम त सरलाई धन्यवाद।
हजुर।
मेरो यो ढाडको ब्याक पेनको समस्या हो। मेरो नसा च्यापिया रहेछ ढाडमा पछाडि।
हजुर।
अनि यहाँ आइसकेपछि सरले यसरी यसरी जानु, थेरापी गरियो, यसरी गर्नु भनेर सबै सरले आफैले नै टाइम दिएर मजाले सोधेर समस्या के छ भनेर अरू डक्टरले जस्तो नगरिकन मजाले टाइम दिएर हामीलाई नै अनि यस्तो यस्तो समस्या हो भनेपछि सरले नै मजाले गराएर यहाँ कुनै उस राख्नु भएको छैन, आफैले गर्नुहुन्छ सबै बिरामीको उपचार।
थेरापी गऱ्यौँ है। हजुर। सबै। हजुर।
अनि मेरो यो ब्याक पेनको साह्रै समस्या थियो।
अहिले थेरापी हाम्रो सिद्धियो होइन?
हजुर।
अहिले के अनुभव छ त? आजको दिन कस्तो भएको छ त तपाईँलाई?
होइन, मलाई पहिलाको भन्दा त धेरै ठिक भइसकेको जस्तो अनुभव भइरहेछ।
भइरहेछ? हजुर।
मलाई हिँड्न क्यार्न बस्न पनि गाह्रो हुन्थ्यो, अहिले चाहिँ एकदम सहज भइरहेछ।
हजुर,
यही हजुर, अब यसरी नै भयो भने मेरो ठिक हुन्छ जस्तो लागिरहेछ।
एकदम सहिलो छ। हजुर, ठिक हुन्छ भन्ने लागेको छ।
हजुर।
जस्तै अब सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर।
अनि काठमाडौँ फिजियोथेरापीको विषयमा के बताइदिनुहोस् न त, कस्तो लाग्यो?
यो थेरापी ठाउँ चाहिँ अलिकति भित्र चाहिँ भित्रै रहेछ।
हजुर,
भित्र भए पनि यहाँ आएपछि चाहिँ एकदम राम्रो छ यो ठाउँ, शान्त आनन्द छ।
राम्रो छ। हजुर। हजुर।
यहाँ कुनै बाहिरी व्यक्तिहरू उसोहरू आउने त्यस्तो छैन।
हजुर।
सरले आफैले नै टाइम दिएर कुनै अरू आफ्नो जुनियरहरूलाई नदिएर आफैले नै बिरामी हेर्नुहुन्छ।
हजुर।
त्यही भएर पनि अरू फिजियोथेरापीभन्दा यो एकदमै राम्रो छ।
हजुर, राम्रो लाग्यो। ठिक छ, अब सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर।
आजको दिन ढाड दुखाइ ठिक भएको छ हजुरको होइन?
हजुर। हजुर, ठिक भइरहेछ।
इन्टरभ्यूलाई धन्यवाद है।
हस् सर, हस्।
ल, thank you. हस्।